यो नेपाली जनता चाहिँ मूर्ख जस्तो लाग्यो क्या हो? त्यहाँ लेखेका कुराहरू पढ्न नजाने अनपढ जस्तो लाग्यो हो भने छुट्टै कुरो हो, होइन भने यी नेताहरूले लेखेका कुराहरू नेपाली जनताले पढ्न जानेका छन्। त्यहाँभित्र राष्ट्रघाती सम्झौता छ भनेर यी समस्त विज्ञ विज्ञ व्यक्तिहरूले कराइरहँदा पनि तिनीहरूका दिमाग आँखा खुलिरहेका छैनन् भनेपछि यिनीहरू पक्कै पनि पैसामा खाएका हुन् र यो विशुद्ध राष्ट्रघाती नै सम्झौता हो।
कि आँखा फुटेको हुनु पर्यो कि बहिरो हुनु पर्यो, होइन? उहाँहरूले यो किन देख्नुहुन्न? नेपालमा बेरुजु जुन रकम छ एनसेलबाट उठाउनु पर्ने 192 अर्ब रुपियाँ छ, त्यो उठाउनुहोस्। 4G घोटालामा 12 अर्ब घोटाला भएको छ, त्यो उठाउनुहोस्। ठुला व्यापारीबाट विद्युत प्राधिकरणले उठाउनु पर्ने 10 अर्ब महसुल छ, त्यो किन उठाउनुहुन्न? ठुला करदाताबाट उठ्नुपर्ने रकम 10 अर्ब छ, वाइट बडीबाट 5 अर्ब छ, सर्वोच्च अदालतको आदेशबाट पेनाल्टी स्वरूप 1 अर्बभन्दा बढी रकम छ, महालेखाको बेरुजु फर्सोट गर्नुपर्ने करिब 634 अर्बभन्दा बढी रकम छ। यो चाहिँ उठाउन उहाँहरूलाई ध्यान नजाने, उहाँहरूको दिमागमा नघुस्ने यो कुरा, किनभने उहाँहरूले त्योबाट कमिसन पाउनुभएको छ, उहाँहरूले बाँडीचुडी खानुभएको छ। त्यही भएर यो उठाउन चाहिँ उहाँहरू लागि नपर्ने।
एमसिसि पास भयो भने हामी जस्ता नारी बाहिर घरबाट बाहिर निक्लेर हिँड्ने अवस्था देख्दिनँ म। एमसिसि 100 पास गर्नु हुँदैन। नेताहरूले त उहाँहरूले बजेट खाइसक्नु भएको छ, पास गर्नु त भनिहाल्नुहुन्छ नि। हिजो हामीलाई तँलाई यो गर्छु त्यो गर्छु दुःख पर्दा हेर्छु भन्नुभएको थियो, खोइ कहाँ हेर्नुभयो? कुर्सीमा पाइसकेपछि जनतालाई फर्केर हेर्नुभयो नेताज्यूहरूले, कसलाई हेर्नुभएको छ? हाम्रो देशमा राष्ट्रपति भनेको माननीय विद्या भण्डारीज्यू हुनुहुन्छ राष्ट्रपति। एउटा महिला राष्ट्रपति भएको देशमा महिलाहरूलाई कति दुःख परेको छ भनेर त पछाडि फर्केर हेर्नुहुन्न। हिजो उहाँ पनि हामी जस्तै साधारण महिला हो नि त, उहाँ पनि हो कि होइन भन्नु त? उहाँ।
एमसिसि जस्तो राष्ट्रघाती नेपालमा पास हुनुपर्छ भनेर सायद 3 करोड जनसङ्ख्यामा 1000ले पनि हुनुपर्छ भन्दैन होला। त्यसमध्ये म पनि एउटा नागरिक हुँ, स्वतन्त्र नागरिक हुँ। मलाई लाग्छ एमसिसि जस्तो राष्ट्रघाती सम्झौता नेपालमा लागू हुनु हुँदैन।
हजुर, म सफल खरेल, झापा गौरीगञ्जबाट।
पछिल्लो समयमा देशमा एमसिसीको चर्चा निकै भइरहेको छ र एमसिएका प्रमुखले के भनेका छन् भन्दाखेरि एमसिसीको बारेमा नेपाली जनताहरूमा भ्रम फैलाइयो भनेका छन्, त्यही भएर हामीले विज्ञापन बजाउन बाध्य भएका भनेका छन्।
हजुर,
तपाईँलाई एमसिसि के लाग्छ? एमसिसि भनेको के हो जस्तो लाग्छ?
यो एमसिसीको बारेमा चाहिँ जुन एमसिसीका प्रमुखले फैलाएका यी हल्लाहरू छन् भनेर जुन दिएका छन् नि, यो नेपाली जनता चाहिँ मूर्ख जस्तो लाग्यो क्या हो? त्यहाँ लेखेका कुराहरू पढ्न नजाने अनपढ जस्तो लाग्यो हो भने छुट्टै कुरो हो, होइन भने यी नेताहरूले लेखेका कुराहरू नेपाली जनताले पढ्न जानेका छन्। त्यहाँभित्र राष्ट्रघाती सम्झौता छ भनेर यी समस्त विज्ञ विज्ञ व्यक्तिहरूले कराइरहँदा पनि तिनीहरूका दिमाग आँखा खुलिरहेका छैनन् भनेपछि यिनीहरू पक्कै पनि पैसामा खाएका हुन् र यो विशुद्ध राष्ट्रघाती नै सम्झौता हो।
भनेपछि नेपाली नागरिकले कसरी बुझ्नु भएको छ?
यो
यहाँ लगायत नेपाली नागरिक
नेपाली नागरिकले यस्ता राष्ट्रघाती सम्झौताहरू नेपालमा भित्रिनै हुँदैन। यो विदेशीको बुट बजारिने राष्ट्रघाती सम्झौतामा हाम्रो कुनै पनि सहकार्य छैन र यो मान्य पनि हुँदैन।
भनेपछि एमसिसि पास गर्न दिनुहुन्न होइन?
यसको विरुद्धमा जस्तो सुकै मूल्य चुकाउनु परे तापनि नेपाली जनताहरू अगाडि बढ्नेछन्, बढ्नेछन्, बढ्नेछन्।
त्यसै गरी एमसिसीका उपाध्यक्ष नेपाल आउँदै हुनुहुन्छ, केही दिनमै नेपाल आउँदै हुनुहुन्छ र नेपालका प्रधानमन्त्री लगायत शीर्ष नेताहरूलाई भेट्ने कार्यक्रम छ।
हजुर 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 हजुर।
उहाँ नेपाल आइसकेपछि उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ, नेपालका नेताहरूलाई चाहिँ के भन्नुहुन्छ?
छोटो शब्दमा उहाँलाई मैले गो ब्याक अमेरिका भन्छु। नेपालका नेताहरूलाई ती राष्ट्र बिगार्ने व्यक्तिहरू यहाँभित्र छिराउनुहुन्छ भने तपाईँका तीन पुस्तेसम्म खैरियत राख्दैन नेपाली जनताले। यो कुरा तपाईँलाई चेतना होस्, किनभने आजका दिनमा जब यस्ता राष्ट्रघाती सम्झौता र नेपालीको स्वाभिमानमाथि ठेस पार्ने कुनै पनि सम्झौता ल्याइन्छ भने आज देखिरहनु भएको छ तपाईँले अफगानिस्तानका हालत, ती नेताहरू कसरी भागेका छन्। दुःख पाउने त नेपाली जनताले हुन्, गरिबले। तर ती जनताहरूले तपाईँका घरभित्र छिरेर तपाईँका तीन पुस्तेसम्म खोजी खोजी छिनाउनेछन्। यहाँ म कालो झन्डा, आवाज, जिन्दाबाद मुर्दाबादको कुरो होइन, यहाँ हतियार ब्याटलको कुरो आउँछ अब। किनभने मेरा सन्तति मेरा पुर्खाले आर्जेको देशमा कुनै पनि विदेशी बुट बजारेर हामीलाई लाद्न खोजिन्छ भने त्यस्तालाई हाम्रा खुकुरीका धारमा, खुकुरीमा धार लाउने दिन त आयो नि हजुर, आएन र अब तपाईँ लाग्नुहुन्छ कि लाग्नुहुन्न, तपाईँ भनिदिनुहोस् त।
हामी त आफ्नो साथबाट लागिरहेका छौँ।
धन्यवाद। तपाईँ मिडिया आफ्नो तर्फबाट लाग्नुहुन्छ भने कृषकहरू आफ्नै ठाउँबाट लाग्छन्, व्यापारीहरू आफ्नै ठाउँबाट लाग्छन्। यो गाउँ गाउँबाट ठाउँ ठाउँबाट हामीले यसलाई सहयोग गर्ने व्यक्ति र सम्झौता गर्ने व्यक्ति। अझ म तपाईँलाई विशेष त यो तपाईँलाई संसद भवनमा तपाईँलाई सभामुखबाट हुन्छ, उहाँ सभामुखलाई पनि म सम्मान गर्न चाहन्छु। तपाईँले यस्ता कुनै पनि चिजमा हस्ताक्षर नगरिदिनु होला, अन्यथा तपाईँको तीन पुस्ते खोजेर नेपाली जनता घर घेर्न जान्छन्, त्यतिखेर तपाईँले चेत पाउनुहुनेछ।
सुध्रिन आग्रह गर्छु म।
विशेष गरी तपाईँ झापाको नागरिक हुनुहुँदो रहेछ, तपाईँकै एकजना झापाका नेता अहिले नेकपाका अध्यक्ष हुनुहुन्छ शर्मा ओली, पूर्व प्रधानमन्त्री, उहाँ पनि एमसिसीको समर्थनमा हुनुहुन्छ।
हजुर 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 हजुर।
झापाली नागरिकले कसरी लिनुभएको छ यसलाई?
केपी शर्मा ओलीजीले हिजोको दिनमा राष्ट्रको विषयमा जुन एउटा अडिग लिनुभएको थियो भारतको विषयमा, त्यसलाई हामी समस्त नेपालीले त सराहनीय राम्रो मानेका थियौँ। र पछिल्लो समयमा आफ्नो स्वार्थ वा आफ्नो दलको स्वार्थ मानौँ वा विदेशीको इसारामा जुन राष्ट्रप्रति घात हुने, राष्ट्रमा घात हुने जुन सम्झौताहरू निकालेर एमसिसि पास गर्छु भन्ने गर्नुभएको छ भने ती चिज गलत हुन्। झापाली युवाले व्यक्ति हेर्दैन, झापा मात्रै मेरो देश होइन, यो देश नेपालै हाम्रो देश हो। त्यसकारण नेपालमा हुने हरेक पीडामा झापालीको मन दुख्छ। झापा, मोरङ, सुनसरी यो देशको कुनै पनि ठाउँका व्यक्तिले गल्ती गर्छ नि त्यो समग्र एउटै रूपमा हेर्ने गर्छौँ हामी झापालीले चाहिँ। यो मेरो घरको भनेर छोड्ने र बाहिरको भनेर अँगाल्ने, घरको भनेर अँगाल्ने, बाहिरको भनेर छोड्ने, यी झापालीहरूको चाहिँ त्यस्ता सोच छैन।
विशेष गरी अहिले नागरिकले एमसिसि पास नगरोस् भन्दा पनि नेपालका नेताहरू, तपाईँले चुनेर पठाएका जनप्रतिनिधिहरू किन सुन्दैनन् तपाईँको आवाज, के लाग्छ हजुर?
यिनीहरू अलिकति पैसामा बिकेका छन्। तपाईँले नेपालका राजनीतिको अवस्था अहिले पछिल्लो समय देखिरहनु भएको छ। हामीले जनप्रतिनिधि जुन चुनेर पठाएका छौँ ती जनताको आवाज बोकेर लिएर गएर संसदहरूमा नबोलिरहेको अवस्था। यी त गुलाम हुन्, माथिको तलबाट जे निर्देशित हुन्छ त्यसैलाई नै फलो गरेर पछाडि लागिरहने न नेता परे। र यस्ता नेताहरूलाई अब आउने चुनावमा हामीले तिनीहरूलाई देखाउनुपर्छ। यस्ता नेताहरूलाई खारेज गरेर एउटा स्वाभिमान र राष्ट्रप्रति वफादार भएका नेता, जनताप्रति उत्तरदायी भएको नेतालाई नै हामीले त्यो ठाउँमा पुर्याउने अबको चुनावमा हामीले त्यो पनि सुरु गर्नुपर्छ हामी सम्पूर्ण जनताहरूले।
विशेष गरी अहिले एमसिसि संसदबाटै पास गर्नुपर्छ भनेर लागि पर्नु भएको छ। एमसिसीको बारेमा जसरी अहिले चर्चा भइराखेको छ, तपाईँहरूले चुनेर पठाउनु भएका आम जति पनि सांसद हुनुहुन्छ, जनप्रतिनिधिहरू हुनुहुन्छ, एमसिसि पक्षधर हुनुहुन्छ, उहाँलाई चाहिँ के भन्नुहुन्छ?
अहिले संसदमा जुन चुनेर आउनुभएका नेताहरू हुनुहुन्छ उहाँहरूलाई हामीले राष्ट्र बेच्नको लागि चुनावमा जितेर पठाएको हुन, राष्ट्रको आन्तरिक विकासको निमित्त हामीले उहाँहरूलाई यहाँ पठाएको हौँ। त्यसकारण उहाँले त्यो मात्रै काम गर्नु जुन तपाईँको जिम्मेवारीमा छ। यो जिम्मेवारीभन्दा माथि आएर यो देशलाई बिगार्ने, नेपाली जनतालाई नै गुलामी बनाउने खालको राष्ट्रघाती सम्झौताहरूमा तपाईँहरूको हस्तान्तरण नहोस्। भएको खण्डमा यदि तपाईँले हस्तान्तरण गर्नुभएको खण्डमा म एउटा सचेत नेपाली, म एउटा नेपालीको भागमा पनि कोही पर्छ होला कुनै नेता, तिनी मेरो टार्गेटमा पर्नेछन् र तिनलाई म आफै पनि जान्छु सक्न र समस्त नेपालीहरू उनका घरमा घेरिनेछन् र तिनका तिन पुस्ते खोजेर सक्ने नै छन्। यो चाहिँ तपाईँहरू ढुक्क भएर बस्नुहोला र यस्तो गलत कार्य नगरिदिन अनुरोध पनि गर्छु म सचेत रहन।
होइन, विशेष गरी नेपाली नागरिकहरूले यी नेताहरूलाई कारवाही गर्ने कुराहरू, नेताहरूलाई चेतावनी दिने कुराहरू सामाजिक सञ्जालमा मात्रै सीमित रहे, होइन, व्यावहारिक रूपमा आएनन्। नागरिकहरू नै नेपालमा छैन, नेपालका नागरिकहरू नै सचेत छैनन्। नेपालका नागरिक त एक हिसाबले भनौँ न धेरैले भन्ने गर्नुहुन्छ, भेडाकै सङ्ख्या दिनुहुन्छ, नेपालका नागरिकहरू आफ्नै काममा व्यस्त छन्, यस्ता राज्यप्रति हुने कुरामा वास्ता राख्दैन भन्नेको अपेक्षा धेरै मान्छेहरूले भनिरहेका छन् र केही मान्छेहरूको धारणा पनि व्यक्त गर्नुभएको छ। उहाँलाई चाहिँ के भन्नुहुन्छ, नेपाली नागरिक सचेत छन् या छैनन्?
यो नेपाली नागरिक सचेत पनि छन्। तपाईँलाई कारवाही गर्ने विषयमा त चरालाई पनि हा गरेर उडाएर मार्यो भने चाहिँ पाप लाग्दैन भन्छन् कि। अहिले चाहिँ यी नेताहरूलाई हामी उडाउँदैछौँ। राष्ट्रघाती सम्झौता तपाईँले नगरिदिनुहोस्, गर्नुभएको खण्डमा तपाईँहरू सकिनुहुन्छ है भनेर हामीले चरा उडाए जस्तै गरी उहाँलाई सुझाव दिँदैछौँ। यो सुझाव मान्य नभएको खण्डमा चाहिँ त्यतिखेरको अवस्थामा चाहिँ नेपाली जनताले ब्याटल प्रयोग गर्ने नै छन्, यो त ग्यारेन्टी छ।
विशेष गरी केही दिनमै आउँदै हुनुहुन्छ एमसिसीका उपाध्यक्ष नेपाल। अब तपाईँहरूको आवाज तपाईँका नेताहरूले सुने या सुनेन तपाईँलाई नै जानकारी होला। विशेष गरी उहाँलाई चाहिँ के भन्नुहुन्छ अन्तिममा?
उहाँ आइरहेको खण्डमा यदि आन्तरिक राज्य नेपालको विकासको विषयमा कुनै छलफलमा आउनुभएको छ भने ठिक छ, उहाँलाई स्वागत गर्छौँ। एमसिसीको लागि र नेपाली जनतालाई के भन्छ एउटा भुमरीमा लाद्ने र यस्तो राष्ट्रघाती सम्झौताको लागि आउँदै हुन्छ, म प्लिज उहाँलाई गो ब्याक अमेरिका भन्छु, नआइदिनु होला। तपाईँ यहाँ आउँदाखेरि नेपाली जनता रुन्छन्, नेपाली जनताहरू पीडित हुन्छन् भने तपाईँको उपस्थिति यहाँनिर कुनै पनि औचित्यहीन छैन, औचित्यवान छैन, यो औचित्यहीन हो। त्यसकारण तपाईँलाई गो ब्याक अमेरिका नै भन्छु।
विशेष गरी नेपालका केही बुद्धिजीवीहरूले के पनि भनेका छन् भन्दाखेरि विकासका कार्यहरूमा बाधा पुर्याउनु हुँदैन र जति पनि अमेरिकन सेना आउँछ नेपालमा एमसिसि आइसकेपछि द्वन्द्व हुन्छ भन्ने यी सबै नाटकका कुरा हुन्, यी सबै वाहियात कुरा हुन् भनेर एकजना नेकपाकै नेताले अभिव्यक्ति दिनुभएको छ। उहाँलाई चाहिँ के भन्नुहुन्छ?
विकासका कुरा गरिरहँदाखेरि नुवाकोटको लागि काठमाडौँ विकसित ठाउँ, झापाको लागि दमक विकसित ठाउँ, विराटनगर विकसित ठाउँ होला, तर एउटा स्वाभिमान नेपाली स्वाभिमानी तरिकाले बाँच्न पाउने अधिकार जुन हामी खोज्छौँ नि, त्यो चाहिँ विकास कुण्ठित होइन र।
एउटा नेपाली अमेरिकाबाट यहाँ आउँदा, एउटा नेपाली भारतबाट नेपाल छिरिरहँदाखेरि उसले आफ्नो नेपालीत्व र स्वाभिमान बोकेर नेपाल प्रवेश गर्न पाउँदैन भने त्यो के विकास भएको ठहर हुन्छ र? सबैभन्दा ठुलो विश्वास भयो भने त आत्मा खुसी हो नि। नेपाली जनतालाई खुसी पारेर राख्नु नै सबैभन्दा ठुलो विकास हो मेरो सोचमा चाहिँ। यो ठुल्ठुला महल घर बङ्गला बनेर मात्र विकास हुँदैन, आत्मसन्तुष्टि हुनुपर्छ। नेपाली जनता यो राष्ट्रघाती सम्झौतामा आत्मसन्तुष्टि छैन, त्यसकारण यसलाई विकासको रूप लिइँदैन। यो घाती हो, घाती हो, घाती नै हो, यो खारेज हुनुपर्छ भन्ने हाम्रो नेपाली जनताका माग छ।
अब अन्तिममा के भन्नुहुन्छ आम नेपाली नागरिकसँगै एमसिसीका पक्षधरहरूलाई?
एमसिसि पक्षधर यो पास गर्न लागिरहनुभएका समस्तहरूलाई चाहिँ म विनम्र अनुरोध के गर्छु भने पैसामा राष्ट्र नबेचौँ, स्वाभिमान नबेचौँ। हामीले हाम्रो गोर्खाली, हाम्रो नेपालीत्व हामीले देश विदेशमा कति ठाउँमा शानले बाँचेका छौँ। यो स्वाभिमान हामीमा जीवित रहोस्, यसलाई खारेज गरेर यसलाई मृत्युको मुखमा नपुर्याउने काम नगरिदियोस् हाम्रो नेताहरूले। उहाँहरूलाई हामीले सम्मानजनकले माथिल्लो अवस्थामा लगेर राष्ट्रिय संरचना सञ्चालनको निमित्त राखेका छौँ। यो होइन कि राष्ट्र बेच्नको निमित्त। राष्ट्र, राष्ट्रियता, स्वाभिमानलाई आफ्नो आत्मसात गरेर आफ्नो शिरभन्दा माथि राखेर कार्य गरिदिनलाई र यो एमसिसि विशुद्ध यो एमसिडी खारेजै, यसलाई सम्झौता भन्ने विषय नै हुँदैन, यो त्यो बहानाबाट होइन, यो खारेजै गरिदिउँ। त्यहाँनिर त्यो बापत आएका नेपालमा आउने रकमहरू बरु नेपाली जनताबाट उठाउँ। यी जनता, यी पैसा धेरै छन् यहाँनिर, त्यही पैसाले हामी विकास गर्न पनि सक्छौँ। यो राष्ट्रघाती सम्झौता चाहिँ यहीँबाट अहिले नै खारेज गरेर पठाइदिनलाई अनुरोध गर्दछु।
हस्, जानकारीको लागि समय दिनुभयो, यहाँलाई धन्यवाद दिनु।
हस्, धेरै धेरै धन्यवाद।
नमस्ते, मेरो नाम सुजाता कटवाल।
विशेष गरी पछिल्लो समयमा देशका नेताहरू, शीर्ष नेताहरू लगायत अहिले एमसिसि पास गर्नुपर्छ भनेर चर्को बहस चलिराखेको छ। तपाईँ एउटा आम नागरिकको हिसाबले एमसिसीलाई कसरी बुझ्नु भएको छ?
मैले एमसिसीको बारेमा यो एकदम राष्ट्रघाती हो भन्ने बुझेको छु। हामी जस्ता साधारण नागरिक पनि हामी सुरक्षित छैनौँ। हामीभन्दा माथिका माननीय ज्यूहरूले बुझ्नुपर्ने कुरा म के बुझ्छु भनेदेखि हिजो यो ठाउँमा हामी कस्तो अवस्थामा आएका हौँ भनेर त्यो समयलाई पनि बुझेर पछाडि फर्केर हेर्नु पर्थ्यो। तर उहाँहरूले कुर्सीमा पुगेपछि त्यो दिनलाई बिर्सिनु भयो। भोलि हामीले जस्तै भोलि एमसिसि पास भयो भने हामी जस्ता नारी बाहिर घरबाट बाहिर निक्लेर हिँड्ने अवस्था देख्दिनँ म। हजारौँ भिडियो देखियो, हजारौँ कुराहरू देखियो, तर सबै कुरा हामीले बुझेर नबुझेका पनि हुन सक्छौँ होइन, तर मेरा लागि चाहिँ यो मान्य छैन।
तपाईँहरूका जनप्रतिनिधिहरू, तपाईँले चुनेर पठाएका मान्छेले त के भन्न थालेछन् भन्दाखेरि एमसिसि राम्रो हो, एमसिसि पास गर्नुपर्छ, नेपाली जनताको उहाँ केही अभियन्ताले भरम फैलायो भनेका छन्, भरम फैलायो भनेका छन्। तपाईँलाई के लाग्छ, एमसिसि पास गर्नै पर्छ या गर्नु हुँदैन, या पास गर्ने नेतालाई चाहिँ के भन्नुहुन्छ?
एमसिसि 100 पास गर्नु हुँदैन। नेताहरूले त उहाँहरूले बजेट खाइसक्नु भएको छ, पास गर्नु त भनिहाल्नुहुन्छ नि। हिजो हामीलाई तँलाई यो गर्छु त्यो गर्छु, दुःख पर्दा हेर्छु भन्नुभएको थियो, खोइ कहाँ हेर्नुभयो? कुर्सीमा पाइसकेपछि जनतालाई फर्केर हेर्नुभयो नेताजीहरूले? कसलाई हेर्नुभएको छ? हाम्रो देशमा राष्ट्रपति भनेको माननीय विद्या भण्डारीज्यू हुनुहुन्छ राष्ट्रपति। एउटा महिला राष्ट्रपति भएको देशमा महिलाहरूलाई कति दुःख परेको छ भनेर त पछाडि फर्केर हेर्नुहुन्न। हिजो उहाँ पनि हामी जस्तै साधारण महिला हो नि त, उहाँ पनि हो कि होइन भन्नु त? उहाँले त हेर्नुहुन्न भने राष्ट्र के अरे एमसिसि पास गर्दाखेरि हामी जस्ता महिला भोलि दुःख पीडामा पर्छन् कि, घरबाट बाहिर निक्लेर हिँड्दा असुरक्षित हुन्छन् कि भन्ने कुरा किन बुझ्नुहुन्न? म माननीयज्यूहरूलाई भन्छु, हजुरहरू बुझ्ने हुनुहुन्छ भने हिजो तपाईँहरू कुर्सीमा पुग्नुभन्दा पछाडिका दिन कस्ता थिए ती दिन फर्केर हेर्नुहोस्। आज मात्रै तपाईँहरू कुर्सीमा पुग्नु भएको होइन, कुर्सीमा पुर्याउने हामी जस्तै साधारण जनताले तपाईँहरूलाई कुर्सीमा पुर्याएको हो। एमसिसि पास गरेर 3 करोड जनतालाई नरुवाउनुहोस्, तपाईँ पनि 3 करोड जनताभित्रै पर्नुहुन्छ भनेर म माननीय ज्यूहरूलाई भन्न तयार छु। मलाई यो एमसिसीको विरुद्धमा म मन परेको छैन, राम्रो होइन।
विशेष गरी पछिल्लो समयमा नेपालका टेलिभिजनहरूमा एमसिसीको विज्ञापन बजाउन थालेका छन्, एमसिसि राम्रो छ भनेर बजाउन थालेका छन्।
हजुर हजुर हो,
राष्ट्रिय टेलिभिजनहरूले नै यसरी विज्ञापन बजाइरहँदाखेरि यहाँलाई कस्तो लाग्छ? टेलिभिजन विज्ञापन बजाउनु हुन्छ या बजाउनु हुँदैन?
विज्ञापन बजाउनु हुँदैन।
बजाउने टेलिभिजनहरूलाई के भन्नुहुन्छ?
टेलिभिजनहरूलाई म के भन्नुहुन्छ भने तपाईँहरू पनि नेताप्रतिको केही आश्वासनमा लाग्नु भएको छ, नभए तपाईँहरू टेलिभिजन 2 दिन भिडियो बोकेर मात्रै हुन्छ, भोलि तपाईँहरूलाई पनि हामीलाई जस्तो तनाव पर्छ। किन आज कि टेलिभिजनमा राम्रो छ भनेर भन्नुहुन्छ? भन्न गलत हो, आजबाट यो भन्न छोडिदिनुहोस् भन्छु म त टेलिभिजनका सरहरूलाई पनि।
विशेष गरी एमसिसि पास गर्नको लागि अमेरिकाबाट एमसिसीका उपाध्यक्ष नेपाल आउँदै हुनुहुन्छ।
हजुर हजुर हजुर
नेपाल आइसकेपछि नेपालका प्रधानमन्त्री लगायत नेपालका ठुला पार्टीका शीर्ष नेता पुष्पकमल दाहाल, केपी शर्मा ओली लगायतका व्यक्तिहरूलाई भेट्ने भन्नुभएको छ र भेटेरै एमसिसि पास गर्ने सम्झौता हुन्छ भन्नुभएको छ।
हो, हो।
यसरी एमसिसीका उपाध्यक्ष नेपाल आइरहँदाखेरि जसरी तपाईँ आम नागरिकहरूले अब के भन्नुहुन्छ? किनकि अब त एमसिसि अन्तिम अन्तिममा पुगिसकेको छ, एमसिसि पास गर्नुपर्छ भनेर सम्पूर्ण लागिसकेका छन्। अब चाहिँ नागरिकले कस्तो आवाज उठानेछ?
अब हामी नागरिकले टोल टोल, बस्ती बस्ती, घर आँगन सबैबाट उठेर हामीले विरोध गरेर रोड रोडमा के अब हामीले सिंहदरबार घेर्ने बेला भएको छ, नेताहरूको घर घर घेर्ने बेला भएको छ। किनभने भोलि पास गरिदिनु भयो भने त हामी त बिचल्ली हुन्छौँ। के हामी रुँदै रोडमा हिँड्ने हो? हामी जस्ता सबै सर्वसाधारण हुनेलाई मात्रै संसार हो के? पैसा नै संसार त होइन नि त। नेताजीहरूले के बुझ्नु पर्यो भने एमसिसि पास गर्नु हुँदैन। हाम्रा 3 करोड नेपाली रुनुहुन्छ। हामीले विदेशबाट बाहिरको मान्छे भित्र हुनुहुन्न भनेर ज्ञान छिर्नुपर्छ। हिजो माननीयज्यूहरू पनि, राष्ट्रपतिज्यूहरू पनि, प्रधानमन्त्रीज्यूहरू पनि हाम्रै अवस्थाबाट त्यो लेभलमा पुग्नुभएको, त्यो अवस्था हेर्नुहुन्छ होला भन्ने मलाई आशा छ। हेर्नु भएन भने हामी त रोडमा उत्रिन्छौँ। 1 जना, 2 जना, 4 जना, 500 जना, 700, 1000 मर्लान्, 3 करोडै त मर्दैनन् होला नि त। आउन सक्ने आवेशमा हामी आउँछौँ, तर एमसिसि पास गर्न हामी दिँदैनौँ।
त्यसरी जुन नेपाल आउँदै हुनुहुन्छ एमसिसीका उपाध्यक्ष, तपाईँहरूको पीडा र तपाईँहरूको एमसिसि पास नगर्नुहोस् भन्दा पनि नेताले सुनेन, तर उहाँ आउँदै हुनुहुन्छ बुझ्नको लागि, उहाँलाई चाहिँ के भन्नुहुन्छ?
हजुर हजुर हो हजुर। उहाँलाई हामी उहाँ बुझ्नुहुन्छ भने एमसिसि पास गर्नलाई मनाइ भन्छौँ हो। हामी उहाँ आएका दिन जबरजस्ती पास गर्न खोज्नु भयो भने हामी आन्दोलनमै निक्लिन्छौँ। किन भन्नुहुन्छ भने उहाँले कति हजार मान्छे मारेर सक्नुहुन्छ होला र?
भनेपछि एमसिसि हामीलाई मन परेको छैन, एमसिसि राष्ट्रघाती सम्झौता हो, त्यही भएर एमसिसीका कुराहरू नगर्नुहोस् र एमसिसि पास नगरिदिनु हुन उहाँलाई आग्रह गर्न चाहनुहुन्छ होइन?
सबै ध्वस्तै पारेर आगै त लाउनुहुन्न होला नि त। हो, आग्रह गर्न चाहन्छु एमसिसि पास नगरिदिनुहोस्। हामी जस्ता सर्वसाधारणदेखि लिएर हामी सबै जनताहरू मर्छौँ। हामीलाई विदेशी हुनु छैन। हामी सर्वसाधारण दुःख गरेर खान पाउनुपर्छ। भोलि हामी जस्ता साधारण व्यक्ति घरबाट बाहिर निक्लिँदा असुरक्षित हुन नपाउँ भन्ने मेरो माग छ उहाँसित।
हस्, धन्यवाद यहाँलाई जानकारीको लागि।
हस् त, नमस्ते।
नमस्ते, म राजकुमार भट्टराई हो, घर मोरङ जिल्ला हो।
हजुरको परिचय दिनु न।
म एउटा स्वतन्त्र नागरिक हुँ।
पछिल्लो समयमा देशमा एमसिसीको बारेमा त यहाँलाई थाहा छ नि।
हजुर, एकदम थाहा छ मलाई।
त्यसगरी अहिले एमसिसी संस्थाले के भनेको छ भन्दाखेरि कतिपय नागरिकहरूलाई एमसिसीको बारेमा गलत प्रचार गरियो, एमसिसी राम्रो हो, एमसिसीको बारेमा बुझेका छैन भनेर मिडियामा विज्ञापन बजाउन थालेको छ।
हजुर,
यहाँहरू नागरिकले चाहिँ कसरी हेर्नु भएको छ?
अब हामी नागरिकले चाहिँ, स्वतन्त्र नागरिकले चाहिँ यो एमसिसीको बारेमा कसरी बुझेका छौँ भन्दा पनि हामीले प्रत्येक मिडियाहरूमा हेरिसकेका छौँ। जस्तो अहिले तुरुन्तै तपाईँहरूलाई अफगानिस्तानको देखियो, यथार्थ कुरा देखियो। अब यो देखिएकोले गर्दाखेरि अब यो नेताहरूले, मिडियाहरूले मिडियाबाजी गरेर यो एमसिसि चाहिँ राम्रो हो भनेर भनिरहनु पर्छ जस्तो लाग्दैन मलाई जहाँसम्म।
यसरी एमसिसि पास हुनुपर्छ या हुनु हुँदैन नेपालमा?
एमसिसि जस्तो राष्ट्रघाती नेपालमा पास हुनुपर्छ भनेर सायद 3 करोड जनसङ्ख्यामा 1000ले पनि हुनुपर्छ भन्दैन होला। त्यसमध्ये म पनि एउटा नागरिक हुँ, स्वतन्त्र नागरिक हुँ। मलाई लाग्छ एमसिसि जस्तो राष्ट्रघाती सम्झौता नेपालमा लागू हुनु हुँदैन।
एमसिसि पास गर्न खोज्ने राज्य संस्था र नेपालका केही बुद्धिजीवीहरूलाई के भन्नुहुन्छ?
यो देशमा जुन यो 55 अर्ब रुपियाँको लोभ लालचमा एमसिसि जस्तो राष्ट्रघाती सम्झौता पास गर्नु खोजिरहेको छ र 55 अर्ब रुपियाँको यदि सरकारलाई, नेपाल सरकारलाई लोभ छ भने म त्यो 55 अर्ब मध्येको 3 करोड जनसङ्ख्या मध्येको एक जनसङ्ख्या हुँ र मेरो भागमा 1853 रुपियाँ पर्छ। म 1853 रुपियाँको 10जना नेपाली जनता तिर्नु नसक्नेको 1853को दरले म तिर्न तयार छु। र यो राष्ट्रघाती सम्झौता नेताहरूले लोभ लालचमा फसेर यो राष्ट्रघाती सम्झौता कुनै पनि हालतमा पास नगरोस् भन्ने मेरो इच्छा हो।
विशेष गरी एमसिसीका उपाध्यक्ष नेपाल आउँदै हुनुहुन्छ, केही दिनमै आउँदै हुनुहुन्छ। तपाईँका जनप्रतिनिधिहरूले त तपाईँको कुरा सुनिरहनु पर्छ, तपाईँले पर्छ। विशेष गरी एमसिसीका उपाध्यक्ष जुन अमेरिकी नागरिक नेपाल आउँदै हुनुहुन्छ, उहाँलाई चाहिँ के भन्नुहुन्छ?
अब मैले के भन्छु भन्दा पनि यो देशका भ्रष्ट नालायकहरूले एमसिसीका उपाध्यक्ष समथिङ के नाम छ, उहाँ आउँदै हुनुहुन्छ, उहाँलाई स्वागत गर्नको लागि नेपाल सरकार त सायद जाला, किन उसलाई लोभ लालच छ नेपाल सरकारका भ्रष्ट नेताहरूलाई। र त्यो दिन चाहिँ म चाहिँ एमसिसीको समर्थन होइन, एमसिसि चाहिँ घातक हो भनेर उहाँ आउँदै गरेको दिन म कालो झन्डा लिएर नेपालको एयरपोर्टमा सबैभन्दा पहिला विरोध गर्न म जान्छु। चाहे मर्न किन नपरोस्, नेपाली जनताको लागि एमसिसि राष्ट्रघाती सम्झौता नगरोस्। यदि गर्छ भने पहिलो कालो झन्डा बोकेर म एयरपोर्टमा जान्छु। मलाई गोली हान्नुहोस् नेपाल सरकारले हान्छ भने, म यो भन्न चाहन्छु।
उपाध्यक्ष आएको दिन तपाईँ कालो झन्डा देखाउन एयरपोर्ट जानुहुन्छ है।
हजुर, म अवश्य जान्छु। कालो झन्डा देखाउन सबैभन्दा पहिलो पङ्क्तिमा म हुन्छु। एयरपोर्टमा गएर विरोध गर्छु म कि मलाई एमसिसि जस्तो राष्ट्रघाती सम्झौता यो नेपालमा नलादियोस्, नलादोस्, हामीलाई चाहिँदैन। हामीसँग अथाह छ सम्पत्ति। हाम्रा नेताहरू, यो देशका नेताहरू, यो देशका भ्रष्ट नालायक नेताहरू चाहिँ सुनको कचौरा बोकेर भिख मागिरहेछन्। यो भिख माग्ने बानी बन्द गरोस् नेपालका नेताहरूले।
र एमसिसि पास गर्न खोज्ने जति पनि छन् नेपालमा पक्षधरहरू छन्, केही व्यक्तिहरू छन्, केही नेताहरू छन्, केही बुद्धिजीवीहरू छन्, केही मिडियाहरू पनि लागि परेका छन्, उहाँलाई चाहिँ के भन्नुहुन्छ एउटा स्वतन्त्र नागरिक र सचेत नागरिकको हिसाबले?
हजुर, म एउटा स्वतन्त्र नागरिकको हिसाबले जसले एमसिसि लाद्न खोजिरहेको छ, जसले एमसिसि नेपालमा भित्राउन खोजिरहेको छ, जसले मिडियाबाजी गरेर मिडियामा बजाइरहेको छन् कि एमसिसि राम्रो हो भनेर, म तिनीहरूलाई अग्रिम सचेत रहन म यहीँबाट विनम्र अनुरोध गर्दछु। यदि तिनीहरूले गर्दा, यी नालायक नेताहरू र मिडियाले गर्दाखेरि एमसिसि जस्तो राष्ट्रघाती सम्झौता लादिन्छ भने तिमीहरूको दिनगन्ती सुरु हुन्छ। होसियार, खबरदार। मैले यहीँबाट च्यालेन्ज दिएँ, एउटा स्वतन्त्र नागरिकको हिसाबले च्यालेन्ज दिएँ, खबरदार, यो राम्रो कुरा होइन। यसको पछि तपाईँहरू लाग्नु भनेको तपाईँहरूले ज्यान खुकुरीको धारमा राख्नु हो। It is my challenge.
जानकारीको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
नमस्कार। आम नागरिकको हिसाबले एमसिसि नेपालको लागि, यो देशको लागि नभएर विश्वभरि रहेका 38 राष्ट्रहरूबाट चाहिँ यो एमसिसीलाई खारेजी गरेको अवस्था छ। र हाम्रो देशमा जुन एमसिसीले यो सरकारले लाद्न खोजेको छ, यो निमुखा गरिबहरूको माथि टाउकोमा लात हान्न खोजिराखेको छ, जुन हाम्रो गौरवशाली इतिहासमाथि चाहिँ यिनीहरूले यो अहिलेको नेतृत्वले भनौँ, देउबा सरकारले जुन यो एमसिसि लादेर चाहिँ देशलाई चाहिँ अफगानिस्तान बनाउन खोजेको अवस्था छ, यो हामी कसैलाई मान्य हुने अवस्था छैन।
विशेष गरी अहिले एमसिसीका उपाध्यक्ष नेपाल आउँदै हुनुहुन्छ अर्को साता, त्यति बेला नेपाली नागरिकले के गर्नेछन्?
हजुर हजुर। अब त्यो बेलामा हामीले कुनै हतियार लिएर त हामी जाँदैनौँ अवश्य पनि, र साङ्केतिक रूपमा विश्वलाई देखाउने गरेर यो पृथ्वी सबैलाई जति पनि देशहरू छन्, जति पनि राष्ट्रहरू छन्, उनीहरूलाई पहिचान, उनीहरूलाई चाहिँ संसार पुग्ने गरेर हामी घर घरबाट, गाउँ गाउँबाट, टोल टोलबाट, बस्ती बस्तीबाट, इभन काठमाडौँ मात्रै होइन, 77 जिल्लाबाटै चाहिँ हाम्रा अभियन्ता साथीहरू, देशलाई माया गर्ने राष्ट्रप्रेमी नागरिकहरू कुनै पनि एङ्गलबाट आउनुहुन्छ, उहाँ जो कोही पनि हुनुहुन्छ राष्ट्रप्रेमी हुनुहुन्छ, हामी र कसैले चाहिँ आयोजना गर्नुभएको कार्यक्रम छ र यो एमसिसि विरुद्धको कार्यक्रममा छ भने हामी अवश्य पनि युवाहरू सामेल हुन्छौँ।
भनेपछि जसरी एमसिसीका उपाध्यक्ष नेपाल आउँदै हुनुहुन्छ र उहाँ आएको दिन चाहिँ तपाईँहरू एमसिसीको विरुद्धमा प्रदर्शन गर्नुहुन्छ।
उहाँलाई हामी साङ्केतिक रूपमा विरोध जनाउँछौँ, कालो झन्डा देखाउनेदेखि लिएर उहाँलाई चाहिँ अब हामीले एयरपोर्टमै स्वागत गर्न एक सरकार जाला सायद मेरो विचारमा त, किनभने अब पक्कै पनि जान्छ, तर हामी चाहिँ कालो झन्डा लिएर एयरपोर्टमा जान्छौँ।
एमसिसीका पक्षधरहरूलाई चाहिँ के भन्नुहुन्छ? जो एमसिसि पास गर्न नेपालमा लागि परेका छन् उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ एउटा नागरिक हिसाबले?
उहाँहरूलाई म के भन्न चाहन्छु भने उहाँहरूको आँखा फुटेको छ कि उहाँहरूले कि बहिरो हुनुहुन्छ, कि आँखा फुटेको हुनु पर्यो कि बहिरो हुनु पर्यो, होइन? उहाँहरूले यो किन देख्नुहुन्न? नेपालमा बेरुजु जुन रकम छ एनसेलबाट उठाउनु पर्ने 192 अर्ब रुपियाँ छ, त्यो उठाउनुहोस्। 4G घोटालामा 12 अर्ब घोटाला भएको छ, त्यो उठाउनुहोस्। ठुला व्यापारीबाट विद्युत प्राधिकरणले उठाउनु पर्ने 10 अर्ब महसुल छ, त्यो किन उठाउनुहुन्न? ठुला करदाताबाट उठ्नुपर्ने रकम 10 अर्ब छ, व्हाइट बडीबाट 5 अर्ब छ, सर्वोच्च अदालतको आदेशबाट पेनाल्टी स्वरूप 1 अर्बभन्दा बढी रकम छ, महालेखाको बेरुजु फर्सोट गर्नुपर्ने करिब 634 अर्बभन्दा बढी रकम छ। यो चाहिँ उठाउन उहाँहरूलाई ध्यान नजाने, उहाँहरूको दिमागमा नघुस्ने यो कुरा, किनभने उहाँहरूले त्योबाट कमिसन पाउनुभएको छ, उहाँहरूले बाँडीचुडी खानुभएको छ, त्यही भएर यो उठाउन चाहिँ उहाँहरू लागि नपर्ने। अहिले जब तपाईँको 59 अर्ब 53 करोड 50 लाख यतिको लागि देश बेच्न खोज्नुहुन्छ, आफ्नो आमा बेच्न खोज्नुहुन्छ उहाँहरूले। उहाँहरूलाई हामीले के सम्मान दिने? उहाँहरूको फोटो के भनेर उहाँहरूको हरेक कार्यालयमा फोटो झुन्ड्याइन्छ।
उहाँहरूलाई हामीले के मान्ने? उहाँहरूले कुन त्यस्तो गौरवशाली काम गरेर देखाउनु भएको छ अहिले देशमा? अहिलेसम्म भ्रष्टाचार बाहेक अरू के गर्न जान्नुभएको छ?
विशेष गरी एमसिसी पास गर्न खोज्ने राज्य सत्ता, नेता लगायतका व्यक्तिले यहाँ के भन्नुहुन्छ? नेपालमा रहेको जुन एमसिसीको संस्था छ एमसिए, त्यसले के भनेछ भन्दाखेरि एमसिसीको बारेमा नेपाली जनतालाई भ्रम फैलाइयो भनेर हामीले विज्ञापन बजायौँ भनेको छ। तपाईँलाई के लाग्छ, एमसिसी राष्ट्रघाती लाग्छ कि लाग्दैन?
एक नम्बरमा राष्ट्रघाती हो एमसिसी। किनभने यो मैले अघि भने नि तपाईँलाई, यो जुन अहिले यो उठाउनु पर्ने रकम चाहिँ नउठाउने होइन। अमेरिकाले तपाईँको यो 59 अर्ब 53 करोड दियो भन्दैमा भोलि उसले फाइदा लिँदैन। युरेनियम हेर्न आएको, युरेनियम निकाल्न आएको हो होइन। तपाईँको चाहिँ अब यो मनाङ मुस्ताङमा जुन छ, अफगानिस्तानलाई पनि जसरी ध्वस्त बनायो त्यसरी पनि नेपाललाई नै ध्वस्त बनाउँछ यिनीहरूले पनि।
अब अन्तिममा छौँ, छोटकरी एमसिसी पास गर्न खोज्ने राज्य सत्ता लगायतका व्यक्तिहरूलाई यहाँ के भन्नुहुन्छ?
तपाईँहरूको दिनगन्ती सुरु भइसकेको छ होइन। तपाईँहरू धैर्य गरेर बस्नुहोस् होइन। तपाईँहरूको चाहिँ अब नाम निशान नरहने गरिकन जनता सडकमा उत्रिँदैछन्। तपाईँहरू ढुक्क भएर बस्नुभयो हुन्छ।